सदनमा बस्ने, त्यहाँ यही संविधान अनुसार शपथ पनि खाने, यही संविधान अनुसार सदनमा बसेर सबै सुविधाहरू पनि लिने अनि यही संविधानकै विरुद्ध जाने कुरा तर्कको हिसाबले पनि नैतिकताको हिसाबले पनि बिल्कुल बेठिक हो। मैले त धेरै पहिलेदेखि भनेको छु चाहिँ कि राजावादीहरूलाई र ज्ञानेन्द्र शाहलाई पनि यो चुरीफुरी धेरै नगर्दा राम्रो हुन्छ। यो देश धेरै अगाडि बढिसकेको छ। वंशवादी निरङ्कुश सामन्ती तन्त्रबाट लोकतान्त्रिक गणतन्त्र, समावेशिता, समानुपातिकताको नयाँ युगमा पुगेको छ र यो युगमा आइपुगिसकेका नेपाली जनताहरू दलित, महिला, आदिवासी, मजदुर, किसान, मधेसी, थारू, मुस्लिम कोही पनि समुदाय फेरि पछाडि फर्केर वंशवादमा जाने, फेरि निरङ्कुशतामा जाने भन्ने छैन। अब भाडामा केही मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा चाहिँ त्यो सामान्य कुरा हो। त त्यसलाई हामीले अस्ति नै जवाफ त दिइसकेकै छौँ। हामीले समाजवादी मोर्चाको तर्फबाट हाम्रो नेतृत्वमा जो सभा आयोजना गरेर चाहिँ यो बेकारको कुरा हो, यो असम्भव कुरा हो, यो हुन सक्दैन। अब एउटै मात्रै उपाय के छ? अब राजावादीहरूको अगाडि भन्दा चुनाव लडेर चाहिँ बहुमत ल्याएर सरकार बनाउने स्वतन्त्रता उनीहरूलाई छ। त्योभन्दा बाहेक अरू कुनै तरिकाले यो संविधान जाने भन्ने कुरा हुन सक्दैन। त्यसकारण अब परिस्थिति के हो भन्ने त देखियो, विगतको निर्वाचनमा राजावादीहरूको पक्षमा कति जनमत आयो भन्ने कुरा सबै नेपालीले थाहा पाएकै कुरा हो। अस्ति भर्खरै उपचुनावमा एउटा पनि नजित्ने राप्रपा राजावादीहरू, विद्यार्थीको चुनावमा यत्रो धेरै कलेज युनिभर्सिटीहरूमा चुनाव भयो, एउटा पनि राम्रो ठाउँ नजित्ने राप्रपा अहिले चाहिँ बडो चाहिँ संविधानै खारेज गर्ने जस्तो गरी होहल्ला गर्नुको कुनै तुक छैन, कुनै दम छैन। यो बेकारको कुरा हो। अब उहाँहरूसँग पैसा अलिकति छ, पैसा खर्च गर्ने सम्म त मान्छेहरूलाई जुटाउने। अस्ति चाहिँ तपाईँहरूले थाहा पाउनुभयो नि चैत्र 15 गते मलाई त पैसा दिएर आएको हो भनेर मान्छेहरू लुटपाटमा लागेको चाहिँ त हामीले देखिसकेका छौँ। त्यसरी भाडामा आएका मान्छेले यो व्यवस्था परिवर्तन, संविधान परिवर्तन भन्ने कुरा हुनै सक्दैन। यो संविधान अन्तर्गत चुनाव लडेर जनताको मत जिते भने चाहिँ त्यो स्वतन्त्रता हाम्रो संविधानले दिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।